हुँदैछ हाम्रो होइन, चट्टसँगले।
हो ए क्लियर आउँदो रहेछ, खै राम्रो हुन्छ नि।
यो चाहिँ बियर,
Local beer.
वा हेर्नु त,
लु लु
ए बियर ओख्रेनी, ए होइन यो त चिलाउ, ठाउँको नामै चिलाउने अरे होइन गाइस यो चाहिँ।
फोटो खिच्दा चाहिँ
अनि हामी चाहिँ यहाँ अब अघिल्लेको छ्याङ त तल लुकाइराखेका छौँ, ल्याउनु दिएन आर्मीहरूले।
ल उम्लेको उम्लेको छ र दाइ,
अनि यो चाहिँ अब अर्को होइन समीर साथी।
हजुर।
ल अब हामी पौडी खेलेर आउने, अनि फेरि यहीँ चौचौपौडी खानु पर्ला।
हाम्रो खुट्टामा दुख्ने होला।
सो अहिले चाहिँ हामी यो के गाउँ रे, चिलाउने गाउँ होइन, ब्युटिफुल चिलाउने गाउँमा छौँ होइन।
चिलाउने गाउँ
यस्तो दामी छ यो एरियाहरू हेर्दा पनि। अनि यतादेखि हामी पनि जाने तल चिन्नेमा होइन,
यताबाट पनि जान्छ।
अनि जाँदैन त्यो भाइरल लाडा चाहिँ त्यो रे, खै फुपूहरू जाने भन्छ होइन, मलाई चाहिँ थाहा छैन त्यो भाइरल जस्तो।
अघि हामी आएको यहीँबाट हो।
अब चाहिँ हामी बल्ल बल्ल भेट भइसकेको छ यहाँ होटलमै हामीले। अनि मेरो यहाँ पर्खिँदा पर्खिँदा हाम्रो जेसी से हाई,
हजुर।
यहाँ टाँसिएको।
सङ्गीता फुपू से हाई, ममता मुनु जहिले ढिलो गर्ने मान्छे यतै हो, ढिलो गर्दै आएको।
पहिलाको पुरानो।
अनि हामी चाहिँ कहाँ, समीर साथी यता हुनुहुन्छ।
ए हजुर।
हामी चाहिँ हाइकिङ जान लागिरहेको छौँ होइन। आज शनिबार, एभ्री स्याटरडे हुन्छ है हाम्रो। अबदेखि फेरि स्टार्ट भने जस्तो। यहाँ हेरौँ न, यहाँ हाइकिङ जानेको मान्छेको ब्याग अनि त्यो लुगा पनि पुरा।
तपाईँ जस्तो हो र अल्छी, हामी त बिहानै उठेर हिँडेको।
अनि यता भइरहेछ।
अनि
आज जिन्दगीमा पहिलोचोटि अलिक छिटो आएर होला मलाई यहाँ डायलग दिँदैछ।
को
जेसी चाहिँ रोजी चाहिँ नजाने रे।
मोबाइल पाएपछि कहाँ जान्छ?
टसँगले हाम्रो चिसो महिनामा होइन समय साथी,
के खोलेको अरे?
हजुर,
थुक्पा आयो। अब यो हान्ने उकालोमा सट्ट कुद्ने। सो अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ होइन। अनि ल फुपू, कतिको एक्साइटेड हुनुहुन्छ
एकदमै
त? जेसी मेरो बहिनी,
एकदम एकदम।
समीर साथी तपाईँ, ए ममता बनु, तिमी
हजुर, एकदमै भन्नु म पनि
अलि
कतिको
धेरै नै
भन्नु न।
एक्साइटेड छौ?
ठिकै
अनि अब
ठिकै मात्र तपाईँ चाहिँ
धेरै।
हामी लगभग लगभग कति 2 महिनापछि फेरि हामीले कन्टिन्यू गरेका छौँ। अब फेरि अर्को शनिबारदेखि कुदिया कुदियै हो होइन।
कन्टिन्यू।
आजको हाम्रो डेस्टिनेसन जाने चाहिँ कहाँ रे? ओख्रेनी?
हाई हो हाई
ओख्रेनी है कि कति?
ओके ड्याम भन्नु
ए ओख्रेनी ड्याम त छैन ओख्रेनीमा त।
ओख्रेनी झर्ना चाहिँ सुने हो,
झर्ना झर्ना झर्ना, इङ्ग्लिसमा के भन्छ? वाटरफल।
वाटरफल।
वाटर।
ला।
अनि उकालो हिँड्ने बबाल हुन्छ आज हाम्रो। अन्त मेरो के भन्छ मेरो
गीत पनि आउँदैन।
वा हामी जाने चाहिँ यता माथि है। सो हामी चाहिँ उकालो चढिरहेछौँ। अनि आज हाइकिङ जानेहरूको सङ्ख्या चाहिँ माथि पनि हुनुहुन्छ, यता हामी पनि छौँ, हामीभन्दा तल पनि हुनुहुन्छ सबैजना। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पहिला बाघ बस्थ्यो अरे, गफ लगाइदिएको ल। अहिले चाहिँ एकदमै धेरै हाइकिङ जाने मान्छेहरू छ यतातिर होइन।
एकदम छुट्टी भइहाल्छ नि,
अनि हाम्रो गाइजहरू चाहिँ खै कता हो, फोटो खिच्दै तल नि आउँदैछ।
मिलाउनु पऱ्यो नि त हौ।
अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब हामी जाने चाहिँ माथि नै हो। वा कतिको धुवा पनि रहेछ।
कति रोमान्टिक।
सो अहिले चाहिँ हामी अब यसो चिसो खाँदैछौँ होइन। अनि यो मद्यपान पनि माथि लान दिँदैन नि त। फुपू बोतल देखाउनु न हौ। समीर साथी, मद्यपान होइन कि धुम्रपानमा पर्छ यो?
हजुर हजुर, पर्दैन म त्यस्तो नि।
मध्यबाट
मद्यपान हो, माथि लान दिँदैन त, हामी चाहिँ यहीँ खाँदैछौँ। यति खाएपछि त 3 घन्टा लाग्ने त 1 घन्टामा छेट पुगिन्छ। फुपू लजाउँदै लजाउँदै मार्दैन हुन्छ हाम्रो फुपू। जेसी बच्चाइछस् त त छ्याङ आमाको दुधहरू पेटमा त्यतिकै होला अहिलेसम्म छ्याङ खानु सुरु गर्न। तर हाम्रो राई लिम्बू भनेको यस्तै हो, जातले पाएको हो होइन।
जातले पाएपछि त खानै पर्यो।
भन्दैमा धेरै पनि फेरि घिच्नु हुँदैन है।
तिहारपछि त खाएको छुइनँ नि मैले।
मैले त तिहारमा त कतिवटा तुम्बा लाएर खाएँ।
कहाँ यता त बरु उता गाउँमा हुँदा पो खानु पाइन्छ त जति नि।
बल रमाइलो क्या,
रक्सी पनि पो दिनुहुन्थ्यो जबरजस्ती मलाई कोमाले।
अर्ग्यानिक जुस कोकोमा।
जन्तरी अस्ति बित्नु भएन त्यो कोमाले।
यो पनि लास्ट जडुई रहेछ नि त त्यसो भए।
खाएन भने कस्तो जबरजस्ती खुवाउनु भएको।
ला यो चाहिँ लुकाउँदो रहेछ, यताको चाहिँ त्यसलाई चाहिँ यसरी लुकाउँदो रहेछ, यो चाहिँ यही रहेछ।
हुँदैछ हाम्रो होइन चट्टसँगले।
हो ए क्लियर आउँदो रहेछ, राम्रो हुन्छ नि।
यो चाहिँ बियर,
Local beer.
वा हेर्नु त,
लु लु
ए बियर ओख्रेनी, ए होइन यो त चिलाउ ठाउँको नामै चिलाउने अरे होइन गाइस यो चाहिँ। अनि हामी चाहिँ यहाँ अब अघिल्लेको छ्याङ त तल लुकाइराखेको छौँ, ल्याउनु दिएन आर्मीहरूले।
ल उम्लेको उम्लेको छ दाइ,
अनि यो चाहिँ अब अर्को होइन समीर साथी।
हजुर।
ल अब हामी पौडी खेलेर आउने अनि फेरि यहीँ चौचौपौडी खानु पर्ला।
हाम्रो खुट्टामा धुनु होला।
ल चस गाइस,
हेर्दो रहेछ झोलाहरू।
अँ चेक गर्छ नि।
चेक गर्छ नि।
ल एकछिन भएको छैन। यो चाहिँ गाउँको प्योर
गरेर
जुस है, जुस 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 यो।
तलको छ्याङ जस्तो पानी हालेको होइन, यो त जुस जस्तो हो, मिठो गुलियो गुलियो पनि हुने,
आमामामा गुलियो छ त साँच्चै।
गुलियो गुलियो मिठो मिठो खायो झन् मिठो।
अब सुसन दाइ उड्नु थाल्नुहुन्छ है अब चाहिँ।
वाह। सो अहिले चाहिँ हामी अब खाजासाजा खाँदै रमाइलो गर्दै हामी हाम्रो डेस्टिनेसन चाहिँ आजको चेन्ज भएको छ, त्यहाँसम्म मात्रै हो। तपाईँहरू हेर्नुहोस् यस्तो दामी सिन देखिरहेको छ होइन। अनि हामी चाहिँ अब अहिले समीर साथी टोइलेट गएको छ, त्यो पनि भन्नुपर्छ होला किनभने यहाँ पर्खिरहेको। अनि आज सबैभन्दा धेरै खाने जाँड चाहिँ यता हो। अनि सेकेन्डमा यता सङ्गीता फुपू सेकेन्डमा गिलासको आधारले, अब जम्बुको आधारले चाहिँ यसले धेरै खाएको खासमा, म त खाएको छुइनँ।
अहिले यस्तो के अरे मुखमा मात्रै लाउनु भएको हो।
जोड चाहिँ हान्छ।
तर कस्तो दामी क्या। वाह। सो अहिले चाहिँ हामी अब हाम्रो आजको ओख्रेनीको टुर चाहिँ होइन यहीँ टुङ्गिनेछ। अनि ठुलो झर्ना जाने चाहिँ यता अरे, तर हामी चाहिँ गएनौँ। अब यहाँ पौडी खेलेर इन्जोय गरेर, मैले मात्रै पौडी खेलेँ, यता उहाँहरूले खेल्नु भएन चिसो भएर, त्यही भएर।
जलपरा जलपरा
अनि हामी चाहिँ मैले चाहिँ पौडी खेलेँ, इन्जोय गरेँ। अनि धेरै मान्छेहरू बसदेखि नै आउँदो रहेछ अरू मान्छे होइन, एकदम छ। र यताहरू चाहिँ
तिमीले काखमा धुलो लागेछ।
ए हाम्रो चाहिँ यहाँ खाजा तयार हुँदैछ गाइजहरूले खाजा तयार गर्दैछ।
बिस्तारै
यो चाहिँ थुक्निलाई हेरिरहेको छ मेरो बहिनी चाहिँ। यता चाहिँ गाइजहरूले खाजा तयारी रेडी हुँदैछ होइन। अनि हामी त यहाँ हाम्रो यहाँ पनि छ है फेरि अन्डा खाके।
कस्तो भइरहेछ म त।
वाह, सबै मान्छे छ्याङले गरेर अहिले
ल्याङफ्याङ भएको भन्दिनँ।
म मात्रै खाएको छुइनँ र
जलपरा त हो।
आइसक्यो हाम्रो खाजा, सबै खुसी क्या खानु पाउँदा त।
मलाई किन डबल चम्चा आयो? तपाईँलाई पनि डबल भएछ?
सो अहिले चाहिँ हामी यो के गाउँ रे, चिलाउने गाउँ होइन, ब्युटिफुल चिलाउने गाउँमा छौँ होइन।
चिलाउने गाउँ
यस्तो दामी छ यो एरियाहरू हेर्दा पनि। अनि यतादेखि हामी पनि जाने तल चिन्नेमा होइन,
यताबाट पनि जान्छ।
अनि जाँदैन त्यो भाइरल डाँडा चाहिँ त्यो रे, खै फुपूहरू जाने भन्छ होइन, मलाई चाहिँ थाहा छैन, त्यो भाइरल जस्तो पनि लागेन।
अघि हामी आएको यहीँबाट हो।
जङ्गल जस्तो देख्दो रहेछ।
अनि हामी चाहिँ अब हामी त्यहाँ पुगेर नि फर्किसक्यौँ, हामी खाजासाजा खाएर पनि होइन। अनि वाह त्यो रे भाइरल डाँडा, म चाहिँ माथि रोडमा बस्छु, गएर आउने छिटो फुपू जाउँ समीर साथी। अनि यता चाहिँ कस्तो दामी दामी रिसोर्टहरू रहेछ। सेकुवा गनायो फुपू, सेकुवा गनायो सेकुवा होइन। अनि जस रमाइलो छ। अनि मलाई यो चिलाउने गाउँको चाहिँ देखाउनु पर्ने थियो, ओभर रमाइलो रहेछ। समीर साथी, तर गाउँको ठाउँको नामै चिलाउने नि हो।
हजुर। ल रुखको नाम चाहिँ हुन्थ्यो।
मैले पनि अहिलेसम्म रुखको नाम मात्रै सुनेको थिएँ चिलाउने।
हजुर।
ओह दामी छ ल। अनि यहाँ चाहिँ यो पनि रहेछ गाइस, यसलाई के भन्छ, विट गाँजा बजाइदियो बाजा भन्ने जस्तो होइन, गाँजा खाएर। सबै साथी त्यो भन्नुहोस् एकछिन, कस्तो भयो तपाईँलाई आजको?
हजुर, के भन्नु, एकदम रमाइलो राम्रो।
आजको रमाइलो भइरहेछ होइन?
हजुर
अनि कस्तो भयो जेसी
रमाइलो,
फुपू?
एकदमै धेरै रमाइलो भयो।
मनले नमानी नमानी भन्नुभयो जस्तो लाग्यो त।
मन होइन, भित्र हृदयदेखि नै भनेको यस्तो भयो।
म मात्रै ल ठिक छ, मलाई पनि भयो रमाइलो, छ्याङ खानु पाएँ झन्। सो अहिले चाहिँ हामी ओख्रेनी जाँदाको एकदमै पहिला चाहिँ राम्रो भाइरल डाँडा भन्ने ठाउँ यही रहेछ होइन। अनि मान्छेहरू नि आउँदो रहेछ र जेस राम्रै छ यो ठाउँ। अनि हामी त्यहाँ आइरहेको छौँ होइन त्यतातिर। अनि जे चाहिँ कस्तो लागिरहेछ तँलाई भन्दा मेरो बहिनी?
पेट दुख्यो।
धेरै खिच्यो अनि पेट दुख्यो अरे यसलाई।
होइन कि त्यो कोक बेसी गयो क्या पेटभित्र।
तर दामी छ समीर साथी।
हजुर, खतरा छ।
आइमा। अनि यतातिर चाहिँ म चाहिँ भ्लग बनाइरहेको छु, म साइड लाग्नेवाला छुइनँ होइन। अनि यतातिर चाहिँ एकदम रमाइलो छ है। सो गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि मलाई अरूभन्दा नि यो ठाउँ चाहिँ बवाल लाग्यो क्या मलाई। यो ठाउँको नाम चिलाउने रे, अनि ओख्रेनी चाहिँ यो डाँडाको पल्लोपट्टि अरे होइन। तर मलाई एकदम राम्रो लाग्यो, बवाल छ। वाह हेर्नुहोस् त कस्तो दामी गाउँले भाइब्स आउने क्या यतातिर चाहिँ। अनि उता कोही भिडियो बनाउने कोही के बनाउने छन्, हामी चाहिँ म चाहिँ केही नबनाउने वाला परे। ल सकियो जाऊँ। सो यो ठाउँमा चाहिँ मान्छेहरू अति धेरै बस्दो रहेछ। अनि यो कसले कोदो धान नरोपेर अरूको चयन भएको यो, अर्को सालदेखि रोप्नु होला प्लिज होइन। म चाहिँ अर्को सालदेखि यो त्यतातिर चाहिँ कोदो धानहरू रोप्नु होला प्लिज, म चाहिँ त्यही सजेसन दिन्छु। यहाँ सबैको फोटो खिच्ने बस्ने डेटिङ बस्ने ऊ भइसकेको छ होइन। त्यही अर्को सालदेखि चाहिँ कसको बारीमा चयन गरिरहेछ मान्छेले, कोदो रोप्नुपर्छ यहाँ यतातिर।
सरकारको बारी रहेछ।
अर्काको बारी हो यो, रोप्नुपर्छ नि त, सरकारको होइन यो।
सरकारको बारी।
अनि सो मलाई चाहिँ रमाइलो लाग्यो, जस्ट रेला गरेको। अनि यतातिर पनि धेरै बारीहरू छ होइन, यतातिर मान्छेहरू पनि धेरै छ। अनि यतातिर पनि यो चाहिँ हामी त्यो डाँडातिर होइन त्यतातिर फोटो खिचेर पनि हामी चाहिँ फर्किसक्यौँ।
तपाईँको नि खिचिदिनुहोस् न मेरो पोर्ट्रेट।
अनि फोटो खिच्दा खिच्दै फुफू बहिनीहरूले चाहिँ रात पारिसक्यो होइन समीर साथी?
हजुर हो,
हो। अनि तर केही छैन, चिल हो। तर मलाई यो गाउँ एकदम मन पऱ्यो क्या, यो गाउँ एकदम मन पऱ्यो समीर साथी।
पुगिन्छ। हो, राम्रो हो।
चिलाउने गाउँ रे खै। अनि रुखको नामहरू चिलाउने भन्थ्यो होइन समीर साथी?
ठाउँको नामै चिलाउने रहेछ।
यता ठाउँको नामै चिलाउने रहेछ, चिलाउने चिलाउने। हाम्रो भाइ चाहिँ यस्तो भइरहेछ है समीर साथी, कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो।
वाह समीर साथी नै उभिरह,
ठिक छ यात्रा।
म पनि उभिरह। अहिले चाहिँ समीर साथी र हामी बहिनीहरूलाई फुपूहरूलाई घरमा पुऱ्याएर पनि रुममा पुऱ्याएर पनि हामी चाहिँ समीर साथीको अफिसमा पुगेर बाइक लिएर फर्किँदैछौँ, किनभने आज रात पर्यो होइन समीर साथी?
हजुर हो, पुरा रात परिसक्यो, हाइकिङ रमाइलो भयो।
आज रात पर्यो। अनि अब एकदम रमाइलो भइरहेछ, रमाइलो भयो आजको दिन पनि यतिकै बित्यो होइन समीर साथी?
हजुर,
अनि तपाईँहरू हेर्नु सक्नुहुन्छ हाम्रो मर्निङ भ्यूदेखि लिएर मेरो भ्लगमा चाहिँ नाइट भ्यूसम्म होइन। अनि आज चाहिँ पिपल रोडतिर, बाहुदा पिपल रोडतिर चाहिँ यतिको ऊ छ। अनि अहिले चाहिँ टाइम चाहिँ 8:30 भइसक्यो होइन। हामी चाहिँ अब तपाईँहरूलाई यहाँ हामी प्रत्यक्ष प्रसारण देखाउँदैछौँ रातिको दृश्य। अनि गाडीहरू फाटाफुटो मात्रै पाउँछ, त्यही भएर अब समीर साथी हामी फेरि एक चरण रुम पुगेर पनि हामी भ्लग बनाउने छौँ।
बनाउने छ।
अनि के अपडेटहरू दिन्छौँ त्यहाँदेखि हामी भ्लग इन गर्ने छौँ ल। सो अहिले चाहिँ हामी फाइनली रुममा आइसक्यौँ समीर साथीसँग। साथी चाहिँ सुतिरहेछ। अनि अब आज एकदम रमाइलो भयो, फुफू बहिनी समीर साथीहरूसँग अनि रमाइलो गर्यो। र आज अब यति भन्दै होइन, आजको यो भ्लग चाहिँ यहीँ म टुङ्गाउन चाहन्छु। Okay, bye.